विश्व स्वास्थ्य संगठनले आइतबार कंगो र युगाण्डामा फैलिएको इबोला संक्रमणलाई अन्तर्राष्ट्रिय सार्वजनिक स्वास्थ्य आपतकाल घोषणा गर्यो। नयाँ बुन्डीबुग्यो भेरिएन्टसँग जोडिएको यो प्रकोपमा हालसम्म सयौं शङ्कास्पद संक्रमण देखिएका छन् भने दर्जनौं मानिसको मृत्यु भइसकेको छ। त्यही समयमा विश्वका विभिन्न क्षेत्रमा हान्टा भाइरसका संक्रमण पनि पुष्टि भइरहेका छन्। विश्व फेरि एकपटक नयाँ संक्रमणहरूको चक्रमा प्रवेश गरिरहँदा नेपालमा एउटा गम्भीर प्रश्न उठिरहेको छ। अर्को महामारी सुरु भए नेपाल त्यसको रोकथामका लागि कति तयार छ? कोभिड-19 पछि नेपालले केही प्रयोगशाला विस्तार गर्यो। सीमामा हेल्थ डेस्क र निगरानी प्रणाली बलियो बनाउने प्रतिबद्धता पनि जनायो। तर स्वास्थ्य विज्ञहरूका अनुसार रोग पहिचान, निगरानी र जोखिम मूल्याङ्कन अझै टुक्रिएको संरचनामै सीमित छ। नेपालमा अहिले पनि कुनै नयाँ संक्रमण देखिएपछि मात्र प्रणाली सक्रिय हुने अवस्था छ। कुन क्षेत्रमा कुन भाइरस फैलिरहेको छ, कुन रोग समुदायमा भित्रभित्र फैलन थालेको छ वा जनावरबाट मानिसमा सर्न सक्ने संक्रमणको जोखिम कहाँ बढी छ भन्ने बारे रियल टाइम निगरानी प्रणाली प्रभावकारी छैन।
नेपालभित्रै अज्ञात रोगहरू देखिया छ। त्यो अज्ञात रोगहरू के छ, कसो छ भनेर त्यसको जाँच पडताल गरेर थप त्यस्तो नफैलियोस् भन्नलाई वा मानिसमा त्यो खालको सङ्क्रमणले समस्या नल्याओस् भनेर त्यो खालको योजनाहरू बनाउन अहिले पनि सकिरहेको छैन। धेरै जस्तो एकदम गुड, एकदम राम्रो उदाहरण भनेको चाहिँ धेरै मानिसहरू ज्वरोका बिरामी आउँछन्, तर त्यस्तो रोगको पूर्ण निदान हुँदैन नेपालमा, अहिले पनि त्यो अवस्था छ। कहिलेकाहीँ हामीले अज्ञात रोग भनिन्छ, अब विभिन्न प्रकारका ज्वरोका बिरामीहरू छ, त्यो पत्ता लगाउन सकिरहेको अवस्था छैन, अब के के रोगहरू छन् भन्ने कुरा।
अमेरिकी Centers for Disease Control and Prevention सीडीसीसँग सम्बद्ध सन् 2017को एउटा अध्ययनमा नेपाल भ्रमणपछि स्पेन फर्किएका एक पर्यटकमा हान्टा भाइरस संक्रमण पुष्टि भएको उल्लेख छ। मुसाबाट सर्ने यो भाइरस दुर्लभ मानिए पनि यसको मृत्युदर केही प्रकारमा 30% भन्दा माथि पुग्न सक्छ। नेपालमा औपचारिक रूपमा हान्टा भाइरस पुष्टि भएको छैन, तर विज्ञहरू भन्छन् पुष्टि नहुनु र संक्रमण नहुनु एउटै कुरा होइन। सीमित परीक्षण क्षमता र कमजोर निगरानीका कारण धेरै संक्रमणहरू पत्ता नै नलाग्ने जोखिम हुन्छ। यही समस्या अन्य संक्रमणमा पनि देखिन्छ। नेपालमा बर्ड फ्लू बेला बेला कुखुरा फार्महरूमा देखिन्छ। डेङ्गी हरेक वर्ष नयाँ नयाँ जिल्लामा बढिरहेको छ र जलवायु परिवर्तनसँगै लामखुट्टे पनि उकालो चढिरहेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार दक्षिण एसियामा तापक्रम वृद्धि र अनियमित वर्षाले भेक्टरजन्य रोगको जोखिम तीव्र बनाइरहेको छ। तर नेपालसँग अझै यस्तो एकीकृत संयन्त्र छैन जसले मानव स्वास्थ्य, पशु स्वास्थ्य र वातावरणीय जोखिमलाई एउटै ढाँचाबाट निगरानी गरोस्। अहिलेको प्रणालीमा अस्पतालले बिरामी पहिचान गर्छ, नमुना प्रयोगशाला पुग्छ, त्यसपछि इपिडेमियोलोजी तथा रोग नियन्त्रण केन्द्रले तथ्याङ्क सङ्कलन गर्छ। धेरैजसो अवस्थामा संक्रमण पुष्टि हुँदासम्म केही दिन बितिसकेको हुन्छ। यही ढिलाइ नै संक्रमण नियन्त्रणको सबैभन्दा ठूलो कमजोरी मानिन्छ। धेरै देशहरूले कोभिडपछि रोग नियन्त्रण प्रणाली पुनःसंरचना गरेका छन्। दक्षिण कोरिया, थाइल्यान्ड र सिङ्गापुरले रियल टाइम डिजिटल निगरानी, जिनोमिक परीक्षण र एकीकृत कमान्ड प्रणाली विस्तार गरेका छन्। अमेरिकाको सीडीसी वा European Centre for Disease Prevention and Control जस्ता संस्थाले सम्भावित महामारीबारे सरकारलाई प्रारम्भिक चेतावनी दिने काम गर्छ। नेपालमा भने यस्तै संरचना बनाउने चर्चा वर्षौंदेखि दोहोरिँदै आएको छ। सरकारले 2077-78 को नीति तथा कार्यक्रममा सीडीसी मोडलको संस्था स्थापना गर्ने घोषणा गरेको थियो। त्यसयता हरेक वर्ष नीति दस्तावेजमा यो विषय दोहोरिए पनि संस्था अझै बनेको छैन।
सीडीसी हुँदा चाहिँ के हुन्छ भने सीडीसीको संयन्त्रले मान्छेबाट मान्छेमा सर्ने, गाईबस्तुबाट मान्छेमा सर्ने, हावाबाट मान्छेमा सर्ने, लामखुट्टेबाट मान्छेमा सर्ने यी जम्मै किसिमका रोगहरूको निगरानी चाहिँ इन्ट्याक्ट हुन्छ। त्यो निगरानी हुँदाखेरि समयमा रोग पत्ता लाग्छ। रोग पत्ता लागेपछि कहाँ कसरी जान्छ भन्ने पत्ता लागेपछि त त्यो रोक्न सकिने भयो। समयमा रोकथाम गर्यो भने महामारी हुनबाट जोगिन्छ। यो चाहिँ महामारी जोगाउने एउटा संयन्त्र हो।
स्वास्थ्य मन्त्रालयका अधिकारीहरू भने अहिले तयारी अगाडि बढिरहेको दावी गर्छन्।
यो वर्षको नीति तथा कार्यक्रममा नसर्ने रोगको केन्द्र बनाउने भनेर सीडीसी नै बनाउने भनेर आएको छ। हामी सबैलाई थाहा भएको विषय हो, त्यो पास पनि भइसकेको छ, सम्मानित संसदबाट पास भइसकेको अवस्था छ भने अब बजेट आउने बेला तयारी हुँदैछ। बजेटको पनि काम स्वास्थ्य मन्त्रालयले गर्दै गरेको अवस्था छ। बजेटमा नीति तथा कार्यक्रमलाई कार्यान्वयनमा लैजाने गरी क्रियाकलापहरू समावेश हुने कुरा हो। स्वास्थ्य मन्त्रालयले त्यही नीति तथा कार्यक्रममा मुख्य रूपमा समावेश भएका बुँदाहरूको कार्यान्वयनमा कसरी लैजाने भनेर क्रियाकलापहरू चाहिँ समावेश गरेर प्रविष्टि गरेको अवस्था छ। त्यसलाई हामीले प्राथमिकताका साथ आगामी दिनमा चाहिँ कार्यान्वयनमा लिएर जाने गरी गर्छौँ।
कोभिड महामारीले एउटा कुरा स्पष्ट बनाएको थियो, संक्रमण सीमाभित्र रोकिन्न। एउटा दुर्गम गाउँमा सुरु भएको भाइरस केही सातामै विश्वव्यापी सङ्कट बन्न सक्छ। नेपालका लागि चुनौती केवल अर्को महामारी रोक्ने होइन, चुनौती हो संक्रमण फैलिनु अघि नै त्यसको सङ्केत देख्न सक्ने प्रणाली निर्माण गर्नु। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ।